दुईटा कुरा नेपालमा अहिले के छ भन्ने कुरालाई हेर्नु पर्थ्यो। त्यो के हो भन्दाखेरि नेपालमा गभर्नेन्स सिस्टम छ वा नेपालमा रेजिम छ। नेपालमा गभर्नेन्स सिस्टमै सुरु भएन, नेपालमा रेजिम भयो। रेजिममा के हुन्छ, गभर्नेन्समा के हुन्छ भन्दाखेरि गभर्नेन्स सिस्टममा चाहिँ स्थायी सरकार हुन्छ, भनाइको मतलब अपोजिसनले मेजोरिटी पार्टी वा ठुलो पार्टीलाई समर्थन गर्छ, मुद्दामा विरोध गर्छ, तर सरकारसँग एलायन्स गरेर सरकार बनाउँदैन। यहाँ हेर्नुहोस् त, अहिले अपोजिसन पार्टी र मेजोरिटी पार्टी सरकार बनाइरहेछ। This is a regime. यो चाहिँ के भन्दाखेरि नेपालीमा यो शब्दको के हो भने यो सत्ता संरक्षण वा सत्ताका लागि राजनीति वा सुशासनका लागि राजनीति हो। अब अहिले हाम्रो त रेजिम छ, 5 वर्ष जानै दिएन। गलत सिद्धान्त भएका पार्टीहरू चाहिँ भएर सरकार बन्ने बेलामा दुईजना व्यक्ति भएको पार्टी पनि फुटेर 50-50 भनेर एउटा भयो, यस्तो खालको स्थिति भयो। यो रेजिम हो। अहिले जेएनजीहरूले भनिराखेको कुरा के भने उनीहरूले विरोध गरेको कुरो राज्य व्यवस्थाको होइन, उनीहरूले विरोध गरेको उनीहरूले चाहिँ के भने एउटा गभर्नेन्सको पनि होइन, उनीहरूले विरोध गरेको कुरा रेजिमको हो। हामीले यो छलफलै गरेनौँ, हामीले त्यो आन्दोलन गर्ने मान्छेहरूलाई हामीले त्यतातिर डाइभर्टै गर्न सकेनौँ। दुईटा कुरा भयो त्यहाँ। जेएनजीले आफूभन्दा अगाडिका अनुभवीहरू जति आउटडेटेड भन्ने ठान्यो, हामीले यो केटाकेटीले के गर्न सक्छ नि मुलाहरूको आन्दोलन भन्ने तरिकाले हामीले सोच्छौँ। So this is a conflict. यही एक्ज्याक्टली एमसिसीमा लागू भएको हो, यही एक्ज्याक्टली बिआरआईमा पनि लागू भएको हो। एमसिसीमा हामीले के हेऱ्यौँ भन्दाखेरि यो एबनर्मल सिचुएसन होइन। अमेरिका र नेपालको त 60-70 वर्षको सहयोगको छ, कहिले कहिले त मौखिक रूपमा पनि आइरहेछ, त्यो मौखिक सहयोग पनि भइरहेछ। युएसएआइडी छ, अर्को छ, 60 वर्षदेखि काम गरिरहेछ। हाम्रो यत्रो एक्सपर्ट्सहरू अमेरिकाले क्रिएट गरिरहेछ, यत्रो एक्सपर्ट्सहरू चिनले क्रिएट गरिरहेछ, रसियाले क्रिएट गरिरहेछ। So we have 3 types of expertise. भर्खर हो नि नेपालले उत्पादन गर्न थाले त। यो स्थितिमा यो सम्झौतालाई एबनर्मल तरिकाले पार्लियामेन्टमा पुर्याउने कुरा गलत हो भन्ने प्रक्रियाको लडाइँ थियो। तर केही साथीहरूले यसलाई के उठाइदिए भन्दाखेरि त्यसैले मैले उठाएको कुरो, अरूले उठाएको कुरो र कैयौँ अरू राजनीतिक दलहरूले उठाएको कुरो, अरूले उठाएको थियो यो साम्राज्यवादीको हो, अब यहाँ सेना आउँछ भनेर विरोध गरेको थियो। हामीले उठाएको कुरो थियो भने प्रक्रिया गलत भयो, यसले गलत ट्रेन्ड क्रिएट गर्छ। यदि यो प्रक्रियालाई सही ढङ्गबाट लगिएन भने भोलि एमसिसीले पनि काम गर्न सक्दैन। यसलाई एमसिसीवालाले पनि गलत बुझे। मलाई कुनै अमेरिकनले क्रिटिसाइज गरेन, तर एमसिसी यहाँ समर्थकले मलाई सिद्ध्याउन झन्नै झन्नै प्रयत्न गरे। भनेपछि स्युडो नलेज देशको प्रब्लम भयो। स्युडो नलेजको कारणले के भने सेक्युरिटी थ्रेट भयो नेपालको। स्युडो नलेजकै कारणले परिवर्तन एकदम चाहिँ विश्रृङ्खलित भयो। स्युडो नलेजकै कारणले के भन्दाखेरि रेजिममा अड्किएर बस्यौँ, गभर्नेन्समा गएनौँ। र स्युडो नलेजकै कारणले अहिले एउटा चाहिँ के भन्दाखेरि सामान्य उठेको एउटा आन्दोलनमा पुलिसहरूले त्यसलाई सही ढङ्गबाट एड्रेस गरेको थियो, बरु आफूले पिटाइ खाएर पनि गोली नहानेको थियो भने त बाहिरबाट कोही आएर स्नाइपरले गोली पनि हान्न सक्दैन थियो होला नि त। पुलिसले भन्न सक्दैन हामीले गोली हाने होइन भनेर। भन्दाखेरि ट्याकल गर्न नजाने स्थिति कस्तो भन्दाखेरि प्राइम मिनिस्टरसँग जिरो इन्फर्मेसन छ, इन्टेलिजेन्स छैन देशमा, इन्टेलिजेन्स डिपार्टमेन्टले केही गरेको छैन, पुलिसको इन्टेलिजेन्सले केही पनि गरेको छैन, अनि त्यसपछि सशस्त्रको इन्टेलिजेन्सले पनि केही गरेको छैन। बरु उल्टा इग्नोरेन्स के छ भन्दाखेरि होइन के यिनीहरू चाहिँ सबै नयाँ हुने, यिनीहरूले चाहिँ भ्रष्टाचारको विरोध गरे हो, यिनीहरूले तोडफोड गर्दैनन् भनेर पुलिस ढुक्कले तपाईँको जुस खाएर बस्यो। यो इनोसेन्ट मान्छेहरूको भिडभित्र अपराधीहरू घुस्थ्यो, परिणाम यो भयो आज।
ठ्याक्कै यो जब इन्फिल्ट्रेसनको कुरा आउँछ, अहिले थुप्रैजनाले अलिकति क्वेसन गर्न चाहिँ थालेको छन्, किनभने धेरै कुराहरू चाहिँ वियर्ड छ भनौँ न, डज मेक सेन्स होइन।
एकदमै एकदमै
र यो कन्भर्सेसन गर्दाखेरि मान्छेहरूले इजिली ए कन्सपिरेसी थ्योरी भनेर फालिदिन्छन्। अब यो पोइन्टमा त जे पनि कन्सपिरेसी भन्ने भयो, अब कसरी कन्सपिरेसी भन्ने, यो सिचुएसन आउँछ भनेर त धेरैजनाले पहिलादेखि अलिकता प्याटर्न रेकगनाइज गरेको थियो र सबै कुराहरू भन्न एन्टायर एउटा होलसम पिक्चर नहुँदाखेरि, प्याटर्न्स नदेख्दाखेरि पनि मान्छेले त्यो हिसाबले भन्न एनालिसिस गर्ने होला नि। तर इफ तपाईँले संसारमा कसरी चलिरहेको छ, कन्फ्लिक्ट्स के भएको छन्, हाम्रो रिजनमा के के हिसाबले कन्फ्लिक्ट भएको छ, के के एलिमेन्ट दिएको छ, त्यो प्याटर्न रेकगनाइज गर्नुभयो भने यो धेरै कुराहरू क्लियर हुन्छ है।
एक्ज्याक्टली।
अस्तिको प्रोटेस्टदेखि अहिलेसम्मको टाइम लाइनलाई हामी हेरौँ होइन, यहाँ भएको चाहिँ के छ, प्रोटेस्टमा जुन यो स्नाइपरहरूको कुराहरू पनि छ, यो पनि बिस्तारै आउनु थालेका छन्। अब अहिले यो फेरि न्यारेटिभ हेर्नुहोस्, केपी ओलीले हिजो कि अस्ति भन्नुभयो कि पुलिसबाट आएको थिएन, के अरे स्नाइपर युज भएको थियो भनेर।
तर हामीले यो भन्न थालेको हिजो अस्ति होइन, यो केही दिन अगाडिदेखि I think first कि सेकेन्ड दिन नै हामीले एउटा हिसाबले बुझिसकेको थियो त्यो गोलीदेखि लिएर यताउति हेर्दाखेरि। तर अहिले फेरि भन्दाखेरि केपी ओलीलाई समर्थन गरे जस्तो देखिन्छ, त्यो त पक्कै पनि होइन होइन, त्यहाँतिर हामी लिन पनि गरेको छैन, हामीलाई त्यो एउटा हिसाबले लेजिट वेले पनि हेर्दैनौँ हामीहरू। तर यो इन्डिपेन्डेन्टली नै हामीले हेर्दाखेरि पनि यो जुन कन्भर्सेसन छ स्नाइपरको युज या इन्फिल्ट्रेसनको, यो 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 ओभरअल मेकानिक्स एकचोटि भनिदिने के भएको रहेछ?
यो बडा भनौँ न तपाईँले भने जस्तो यो एकदमै के हो के हो एउटा वेर्ड सिचुएसनमै छ।
हो।
तर डेमोन्स्ट्रेसनको पार्टिसिपेन्ट, डेमोन्स्ट्रेसन वा प्रोटेस्टमा जाने मान्छेहरूको उद्देश्य, त्यहाँ संलग्न भएको मान्छे र उनीहरूले प्राप्त गर्न खोजेको गोललाई जोडेर हेर्नु पऱ्यो नि हामीले। को संलग्न छ? छोराछोरीहरू छ, कलेजबाट बिदा मागेर आएको छ। मैले भने के छ, म त अब अहिले रिटायर भएँ, म जान्न कलेज। अनि तैपनि अब के छ भनेर मैले कलेजमा सोद्धाखेरि के छ भन्दाखेरि धेरैजना गए सर, सोधेर गए, सुरक्षित हुनु भनेको छ हामीले, अलि सुरक्षित हुनु भन्यो, तर धेरै गए केटाकेटी त भनेर ड्रेसमै गए भन्दाखेरि ड्रेसमै जाँदा सुरक्षित हुन्छ, पुलिसले पनि थाहा पाउँछ भनेर गए, ड्रेसमै गए भनेर। Very positive. त्यो जो विद्यार्थी त्यहाँबाट ड्रेसमा गएको छ ऊ त लड्न, लाठी हान्न, ढुङ्गा हान्न त गएको होइन नि त, किनभने ढुङ्गा हान्दा त भोलि चिनिन्छ नि त, उता कलेजले एक्सन गर्न सक्छ। अरू अरू कलेजमा पनि सोधेँ, धेरै कलेजमा के भन्दाखेरि ड्रेसमै लाएर हामी जान्छौँ, सुरक्षित हुन्छौँ भने कतिपय कलेजहरूले त केही टिचरहरू मोनिटरिङ गर्न पनि पठाएर छ, केही भइहाल्छ कि भनेर। त्यसरी गए भनेपछि इनोसेन्ट मानिसहरू त्यहाँ गएको छ। उनीहरूको जुलुसको प्याटर्न कस्तो छ भन्दाखेरि चर्का नारा, गाली गलौजको नारा नलगाउने, भ्रष्टाचार बन्द गर, सामाजिक सञ्जालको कुरामा आहतित भएको छ त्यसलाई खोल भन्ने खालको मानसिकताको लिएर गएको छ। ऊ एउटा इन्जोइङ तरिकाले आफ्नो प्रेजेन्स देखाउन गएको छ। त्यहाँ चाहिँ थुप्रो लाखौँ हामी मान्छे छौँ है, हामी जस्ता मान्छे जो तिम्रो सोचसँग सहमत राख्दैनौँ भन्ने गएको छ। तेस्रो कुरो उसले जम्मा प्राप्त गर्ने गोल के हो? सामाजिक सञ्जाल खोल, व्यवस्थित गरेर खोल, प्राइम मिनिस्टरको यो पारा भएन, यो गफ भएन, यो जोक गर्ने कुरा भएन, जेनजी भनेर उहाँले अघिल्लो दिन मक गर्नुभयो त्यसले आतित पारेको थियो, यो खालको कुरो भएन। अब उनीहरूले एउटा कुरा substantially I was very happy for that. मैले 10 वर्षसम्म विद्यार्थीसँग जहिले पनि डिबेट गर्दा एउटा कुरा के भने म रिसाएर पनि हिँड्थेँ कहिले क्लासबाट, यति फ्रस्ट्रेसन थियो पोलिटिक्सप्रति, पोलिटिक्स त गर्नै हुँदैन, पोलिटिक्स डर्टी गेम भन्ने थियो। त्यो पोलिटिक्स डर्टी गेम भन्ने उनको दिमागमा उनका बाबुआमाले कहाँबाट हालेको थियो भने यो विद्यार्थी सङ्गठनका मान्छेहरूले तोडफोड आगजनी गरेबाट यही राजनीतिले कलेज सिद्धियो, यही राजनीतिले पढाइ सिद्धियो भन्ने उनीहरूको फिलिङ थियो। तर अहिले त उनीहरू बडा कन्सियस तरिकाले आयो नि त, च्यालेन्ज गरे एउटा इस्टाब्लिस गभर्मेन्ट रेजिम भए पनि ऊ त जितेर आएको गभर्मेन्ट हो, पार्टी जितेर आएको, उनीहरूलाई क्वेसन गरे नि तिम्रो रुल सिस्टम भएन भन्दाखेरि अब नेपालको चाहिँ भविष्य ठिक छ। मैले पटक पटक भने यो पुस्ता सिद्धिएपछि नेपालको लिडरसिप कस्तो होला, कोही लिडरसिपै गर्न चाहँदैन र नेपालको भविष्य डार्क छ भन्दाखेरि मैले एउटा सानो एनालिसिस गरेको कुरा के भने नेपालको भविष्य पोलिटिकल्ली डार्क छैन है, यसले यिनीहरूलाई उठाउँछ जसरी 46 सालको आन्दोलन, 36 सालको आन्दोलनले हामीलाई उठायो, 46 सालको आन्दोलनले अर्को ग्रुपलाई उठायो, 63 सालको आन्दोलनले अर्कोलाई गरायो, अहिले यो चाहिँ के भने 82 सालको आन्दोलनले यिनीहरूलाई उठायो, राम्रो थियो।